नेपाली पिस प्यागोडा अस्ट्रेलियाको ब्रिस्बेनमा हेर्दा नै मन स्थिर बनाउने मन्दिरको नमुना बनेको छ। हिमाली देश नेपालको विश्वविख्यात मन्दिर पशुपतिनाथको यो नमुनालाई यहाँ नेपाली पिस प्यागोडा भनिएको छ। ब्रिस्बेनको मुटुमा रहेको नेपाली पिस प्यागोडा 3 दशक अघि जर्मन आर्किटेक्ट योखेन राहेरको डिजाइनमा निर्माण गरिएको हो। यो प्यागोडा अहिले ब्रिस्बेनमा एक पर्यटकीय आकर्षण बनेको छ र यसलाई शान्तिको प्रतीक मानिन्छ। स्वर्गीय राजा वीरेन्द्रको शान्ति क्षेत्र नेपालप्रतिको अटल विश्वासलाई प्यागोडा मार्फत अङ्कित गरिएको छ। नेपाली पिस प्यागोडालाई पशुपतिनाथकै झल्को आउने गरी आकार दिइएको छ। यो आकृति सबै नेपालका कालीगढहरूको हातले कुँदेर बनाइएको देख्न सकिन्छ। यी काठहरू नेपालको तराईबाट ल्याइएको हो। यो नेपाली पिस प्यागोडा आफैमा अत्यन्तै सिँगारिएको छ। यो कुरा उक्त प्यागोडाको टुँडालहरूमा झल्किन्छ। नेपाली पिस प्यागोडाको चारैतिर उद्यान पार्क बनाइएको छ। प्यागोडाको पछाडिपट्टि जलकुण्ड रहेको छ। ब्रिस्बेन रिभरको किनारमा अवस्थित यो नेपाली पिस प्यागोडालाई ब्रिस्बेनको साउथ ब्याङ्कमा राखिएको छ। नेपाल र जर्मनी पछिको यो तेस्रो पिस प्यागोडा हो। यस प्यागोडामा प्रयोग भएका हिमाली देश नेपालका काठका स्तम्भहरूमा नेपाली कालीगढले कलात्मक लहरा र तोरणहरू कुँदेका छन्। यी कलाकृति अत्यन्त मिहिन कार्यका उपज हुन्। अस्ट्रेलियामा चीन र भारतपछि नेपाली आप्रवासी विद्यार्थीको सङ्ख्या अत्यधिक रहेको छ। यी विद्यार्थीहरूका लागि यो मन्दिर आफ्नो कला संस्कृति र परम्परागत प्रविधि सिक्ने पाठशाला बनेको छ।